हामी चाहिँ यहाँ साग टिप्न चाहिँ आएको होइन, हामी चाहिँ मार्केट जान लागेको। यहाँ चाहिँ तपाईँहरूलाई अस्ति साग सपहरू देख्नु भएन भन्नु भएन, यहाँ यस्तो धेरै सपहरू छ होइन।
उयो सोप पनि देखाइदिनु। अनि त्यो साग,
यो सप साग एकदम मिठो हुने, यो देखाउनु त सोल्टिनी।
यो साग हो,
यो चाहिँ साग, यसको टुप्पा चिमटेर देखाउनु न,
यसरी टिप्दै
यस्तरी टिपेर यस्तो यो लास्ट मिठो हुन्छ।
टिपेर।
यो पाखा भर्री छ,
ओइ सपहरू कति रहेछ नि।
भरितिर आएर टिपेर खाने के हो, पकाएर खाउँ न यो। यसले पनि यो पनि राम्रो हुन्छ नि।
म त कति खान्छु, जे पनि खान्छु। अँ त्यो
मलाई चाहिँ मिठो हुन्न, तैपनि म खाने कोसिस गर्छु। यो पकाएर खायो भने एकदम मिठो हुन्छ नि।
म त खान्छु।
भरेतिर भोलितिर आएर खाउँला। साग पनि टिपेर लैजाउँ त्यसपछि।
आज र भोलि छुट्टी हो, आज मार्केट गएर आउँछ।
यो पनि बनाएर खाउँ कि, यो औषधि हुन्छ,
मलाई त मिठो लाग्छ खाँदा पनि।
पेट सफा गर्छ अरे। यस्तो मिठो लाग्ने भए त मैले कति टिपेर खान्थ्यो। यहाँ हेर्नु है साथीहरू, तपाईँहरूलाई अस्ति मैले साग देखाउँछु कि देखाउँछु कि भन्ने जस्तो भयो अरे, सागै नदेखा। यो सेम हेर्दाखेरि चाहिँ मटर कोसा जस्तो देखिन्छ,
है
तर खाँदा चाहिँ मिठो छ। हामी चाहिँ फेरि एक कराई दुई कराई पकाएर खान्छौँ।
ओइ गल्ती साह्रै ठुलो गल्ती गर्यो नि अस्ति।
किन थुइया
अस्ति नै एक पोको किनेर ल्याएर सिमसाग यहाँ फालिदिनु पर्थ्यो क्या ऊ त्यहाँउरी।
सफा हानिदिन्छ नि यहाँ त, यहाँ त काटिदिन्छ नि, खोर्सिदिन्छ। सिमी साग चाहिँ होइन, त्यो अघिको त्यो बोट छ नि बोट, त्यो बिरुवा चाहिँ लिएर यहाँ छर्नु भन्थ्यो।
उयो
भोलितिर आएर छरिदिउँ ल।
त्यो बोट भनेको के हो?
त्यो के त्यो मैले उता ल्याएको छ नि त्यो डाँडामा, यहाँ यसो आयो भने कति आनन्द फिल आउँदो रहेछ कि। यहाँतिर यसो हेर्न पाउँदा नि कति आनन्द फिल आउने कि, यस्तो राम्रो छ हौ तोरीबारी जस्तो। यहाँ चाहिँ सोल्टिनीको पैसा हराएको थियो, त्यही हेर्न आएको छु, छ कि छैन। छैन
उतिर डुलेको छैन।
छैन यार,
ए होस्किरहेको चाहिँ हराएको चाहिँ रिस पो उठ्छ हौ मलाई त।
कस्तो राम्रो हो कि, हेर्दै आनन्द।
गोजीमा आयो अस्ति पनि हरायो 10 युरो, अहिले हिजो हरायो 20 युरो। त्यही त्यही जुन जुन ठाउँमा हिँड्ने त्यही त्यही ठाउँमा हेर्नु आउँदा हुँदैन।
जहिले पैसा हराउनु सोल्टिनीको पैसा गएर पैसा हराएको हराएको छ।
मेरो त्यो बेहोराले गर्दा हराएको कि जस्तो मलाई।
यस्तो राम्रो छ ल गाइज। भिडियो सिडियो बनाउँदा नि हुन्छ, तर बनाउनै मन लाग्दैन।
छेत्रीकोमा हाल्छु भन्छ।
साथीहरू यहाँ पनि 5 पोखरी रहेछ है। त्यत्तिकै
यताबाट जाँदा गाह्रो होला नि, यताबाट
कता र धेरै टाढो पर्ला नि। एक पोखरी, दुई पोखरी, तिन पोखरी, 4 5 हो रहेछ, ठ्याक्कै 5 पोखरी छ। पोखरी मात्रै फेरि यस्तो राम्रो छ हौ।
उताबाट फोन गर्दैछ कि छैन के भन्नु?
यहाँ चाहिँ 5 पोखरी, यो चाहिँ के को लागि पानी जम्मा गरेर राखेको। माथि हाम्रो गाउँमा त माथि माथि चाहिँ त्यो 5 पोखरी चाहिँ भगवान् थानो सो नजोत्ने होला फेरि। हो चिना यस्तो बाक्लो छ कि यहाँ त सल्लाहहरू पनि के खान चाहिँ रोपेको होला यिनीहरू है, अचम्म लाग्छ।
आफूदेखि त्यस्तो खालको के भन्थ्यो, आमाले भन्छ आमा यता माथिपट्टिको मान्छे आउँदा जास र
उत्रै उत्रै हुन्छ कि फेरि बोटहरू पनि। के देखिन भाग्य लेख्ने मसी।
के के किन्नु भनेर चाहिँ उताबाट त्यहाँ कान्छी आउँदाखेरि चाहिँ राम्ररी एकदम चट्टसुट्ट भएर राम्ररी बस है यताउति किनेर भनेको छ हो।
यो चाहिँ लास राख्ने घर हो है फेरि। अहिले चाहिँ हामी यही बाटोबाट जान्छु। यसमा चाहिँ लासहरू जलाउने होइन के होइन, यसमा चाहिँ लासहरू यस्तो यसरी खाएर फक फक गरेर गाडेर राख्ने अरे क्या, बक्सा बक्सामा।
अन्त कुन हिसाबले आउने अरे हौ त्यो कान्छी आउँदाखेरि?
त्यही भन्थ्यो है होला सायद। कुहाउने अरे, हड्डी एउटा खिङ गर्छ अनि फेरि अर्को लास आयो भने फेरि त्यहीँ माथि हालिदिने, त्यस्तै हो अरे।
अप्ठ्यारो लाग्दैन छोरी मान्छे जाने सोल्टिनीहरू
गाह्रो छ हौ गाह्रो। मौसम चाहिँ दामी छ, राम्रो छ।
पर खतै छोडेर हिँड्ने परतिर जातिर।
यहाँ तर सागहरू कति धेरै छ, मैले अघि पनि देखाइसकिहालेँ तपाईँहरूलाई, छ्याप्पै छ कि।
ए ए हो त्यसो भने कहाँ अनि सोल्टी छोरा मान्छेकोमा चाहिँ अनि
यहाँ चाहिँ यस्तै गरेर राख्छ, अनि यो घाँसहरू चाहिँ पछि उसले काट्ने हो क्या, मिसिनले काटेर जङजङ बनाएर राख्छ।
अप्ठ्यारो हुँदैन? अन्त किनेर आएर त्यहाँ पकाएर खाने, कागती खान तैँले पकाएर खाने, खाइको
अरू चाहिँ केही पनि लाउँदैन, मस्तले के के रोप्नु नि रोप्दैनन्।
दुई तिन थरीको सागहरू हुन्छ, तर मैले चाहिँ यहाँ एक थरीको मात्र देखेको छु।
यो छिटो गइहाल बरु।
यही त हो नि साग, हेर्नु न, मिठो हुन्छ। अर्को चाहिँ यहाँ फल टिप्दै हुनुहुन्छ, खान्छ।
नहुने नै रहेछ।
अर्को साग चाहिँ मैले कस्तो कस्तो टाइपको देखेको थिएँ भने
ल
उस्तो यस्तो टाइपको चाहिँ देखेको थिएँ, यहाँ चाहिँ छैन रहेछ।
अहिले भरे पठाइदिनु।
अर्को त्यो दुई टाइपको साग चाहिँ उता सान्तातोनीतिर चाहिँ पाइन्छ, यता चाहिँ पाइन्न। ल है, कुकुरहरू छ। लास राख्ने घरमा कुकुरहरू चाहिँ टन्नै छ यार, तर्सिँदैन के हो कुकुरहरू। कुकुरहरूले त भूत देख्छ भन्छ है, उनीहरू तर्सिँदैन के हो कि यहाँको भूतहरू कडा हुन्न? अमिलो भयो के हो, छ पर्दैन है, अमिलो रहेछ है, मिठो चाहिन्छ। राम्रोसँग नपाकेर हो कि के हो, खासै मिठो रहेन कि। यस्तो जोतिरहेको रहेछ यहाँ हेर्न, ट्र्याक्टरले यस्तो राम्रो तोरी जस्तो फुल चाहिँ जोतेर सफा बनाएछ। रोप्ने चाहिँ के होइन, यिनीहरूले घाँस उमार्ने हो क्या। ल भिडियो धेरै लामो भयो गाइज। यहाँ लास राख्ने घरमा आइपुग्यो। यही हो लास राख्ने घर चाहिँ। ओके गाइज, यो आँटिलो छौँ हामी, आँटिलो, किनभने हामी लास राख्ने घरको छेउबाट हामी हिँड्न सक्ने आँट गरिरहेछौँ।
तेरो नि तेरो नै राम्रै रहेछ है।
यहाँको भूतहरू चाहिँ नेपालको भूत जस्तो हुँदैन रहेछ क्या अरे।
ए यो होइन मान्छे बसेर राख्ने ठाउँ यहाँनिर त्यो के मान्छे
लास राख्नु हो यो है। भिडियो बनाउनु दिन्छ दिँदैन थाहा छैन भूत मार्छ नि फेरि हामीलाई। नजलाउने, त्यही थोपर्रै त्यही राख्ने हो क्या, बक्स जस्तो बनाएर। ल गाइस, हामी हिँड्दैछौँ। यस्तो राम्रो फुल छ नि यहाँ। ओ my God, कडक छ हौ, कडक। ओके गाइस, हामी चाहिँ अब यहाँबाट हिँडेर उताबाट हिँडेर पुल निस्केर जानुपर्छ। म अहिले एकछिनमा देखाउने छु है, म एउटा टिकटक बनाउँछु यहाँ। यो त नेपालतिरै पाउने जस्तो फुल छ हौ गाँठी। हेरे गाइजहरू, विदेश कस्तो हुन्छ भनेर दुनियाँ गान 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 गर्थ्यो नि, यही हो विदेश भन्नु नमिल्ने।
कतैको
ऊ त्यहाँबाट देखाउँछु म तपाईँहरूलाई विदेश।
नाम हेर्नु आज कस्तो
विदेश रे साग पनि पाइन्छ, साग खोजेर खाने हो, सब थोक पाइन्छ।
त्यहीँ छ इन्डिया सट्टामा रमिलो बाटो
विदेश भनेको त अग्लो अग्लो घर, चिल्लो रोड भएको, ओहो विदेश आएको हो म भन्ने फिल हुन्छ। यस्तो गाउँको जस्तो बाटो छ यार, धुलो उडेर हैरान हुन्छ के को विदेश भन्नु।
पानी हुन्छ यो पानी चाहिँ एकदम राम्रो नदी।
ओहो यहाँ फल रहेछ एउटा, चोरेर खाउँ न।
केटाबुढी फल त मार्छ होला हौ।
किन खाने हो?
म त साह्रो
टिपेर ल्याइदिउँ।
यता नि पाउँछ नि त, यता नि पाउँछ, तिमीहरूको साइप्रसमा पनि पाउँछ नि यो। अनि ऊ हौ यो अलिक काँचो छ।
ल है,
केरा
फल यस्तो छ हौ विदेशको रोडहरू गाउँको।
पाक्यो भने कति गुलियो हुन्छ नि त्यो। अझै होला अलिकति।
नेपालतिरै पाउने यस्तो फुलहरू पाइन्छ यार। त्यहाँ हो के रहेछ
यो दाउरा त यस्तो हेर न, यो त रक्सी पार्दा कस्तो हुन्छ होला।
आमा हो नि रक्सीबाट एक दिन आएर दाउरा टिपेर लगेर।
रक्सी पार्ने दाउरा कस्तो चाहिन्छ तँलाई थाहा नै छैन। भन्छ होइन अर्को अरू झुरुरु केराको हेर्न झुरुरु।
नेपालतिर पाउने यस्तो फुल। यो घर चाहिँ खाली छ है, यही घर चाहिँ कन्ट्याक्ट लिएर बस्नु पर्ला हौ सोल्टिनी। खाली त कस्तो दामी छ तरकारीहरू रोपेर खानुलाई।
यहाँ हिँड्दा हामी हेर्छौँ यस्तो गाउँ गाउँमा एउटा एउटा घर हुन्छ चट्ट परेको।
साग चाहिँ यहाँ छ है। यो है साग, नझुक्किने होला, फुल पनि रहेछ यहाँ।
त्यो चाहिँ बरु उतै निस्केको भए चाहिँ के गर्नु भन्थ्यो भने हिउँदो जाडो महिना चाहिँ हुनु पर्थ्यो होइन। अनि चाहिँ घरमा त्यही पोतोमा मात्रै ठ्याक्कै लगा।
यहाँबाट जाने, यहीँबाट जाने।
अस्ति कहाँबाट गएको?
अस्ति त्यही पुल र।
यता चाहिँ कहाँ हो?
यताबाट नजिक छिटो हुन्छ।
अनि जाडो महिनामा दलेर त्यो पिल्सिन्छ, अनि पिल्सेपछि राम्रो मासु निस्किन्छ। त्यसलाई त्यो मासुलाई चाहिँ यति सनस्क्रिन ठ्याप्पै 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 दल्दै घरभित्र बसेको भए चाहिँ हुन्थ्यो।
ल गाइस, हामी चाहिँ हाइवे रोड निस्केर जान्छु, त्यहाँबाट चाहिँ धेरै घुम्नुपर्छ क्या।
अहिले त तैँले त्यो औषधि लगाएर गर्मीमा निस्किँदैन त अनुसार डर भनेर डराएको म।
यो घर त दामी चटक्क रहेछ, के गर्नु। ओ यहाँबाट चाहिँ छिटो हुन्छ कि, त्यहाँबाट फेरि कति धेरै निस्किनुपर्छ नि त, त्यही भएर चाहिँ ओ
तर निको चाहिँ यसो ठ्याक्कै।
ल बल्ल विदेश आइपुग्यो क्या हो। गाडीहरू सुइँ हिँड्दाखेरि चाहिँ क्या छ। ओके गाइस, यति नै अहिलेको लागि, धेरै बोल्नु हुँदैन।
तर निको।
मलाई त यो फुल खान्छ जस्तो लागिरहेको थियो। यहाँतिरको स्कुल हेर्नु न यस्तो हुन्छ, दामी हुन्छ बच्चा खेलाउने ठाउँ हो। सुनसान ठाउँ मस्त राम्रो हुन्छ स्कुलहरू यहाँ चाहिँ बच्चाहरूको यस्तो हुन्छ खेलाउने ठाउँ।
ए घरमै ठिकै हुन्छ।
म्यामहरू पनि त्यही हुन्छ। ल है, हामी चाहिँ अटोमा हिँड्दैछु। फाइनली हामी चाहिँ मार्केट आइसकेको छौँ, हामी दुईजना।
कति
बोल्दा नि त। ल यहाँको मार्केट चाहिँ यस्तै हुन्छ, नानीहरूले कति धेरै मन पराउँछ। यो चाहिँ यहाँ चाहिँ सजिलो लागि फलफुलहरू पाइन्छ गाइज। ल यहाँ सोल्टिनले काँक्रा प्याक गर्दै लागेको छ, गोलबाट छाँदैछौँ।
जाँदैको यति हो।
अब हामी दुईजना लस्करै हिँड्दैछौँ यता। अब चिकनमा कुन लिने हो? अब यहाँ चाहिँ खरबुजाहरू
खै अहिले कामै छैन।
रहेछन्,
त्यो चाहिँ मात्रै थाहा छैन।
मेवा होला, यो त राम्रो छैन। मलाई कस्तो याद आउँछ यार, नानीहरूले कस्तो मन पराउँछ। 7 युरो 8 युरो रहेछ यतिको। यहाँ चाहिँ ब्लुबेरीहरू, रसबेरीहरू, यो हो कि रसबेरी भनेको चाहिँ यो होला। चिकनहरू त्यस्तरी काटेर हुन्छ। यो एउटा पनि बोकेर राख्ने कि पर्दैन? यो चाहिँ दहीहरू पाउने एरिया। अब यति नै लैजानु पर्ला, धेरै लगेर गयो भने बोक्न सकिँदैन नि त, त्यही भएर भयो। यहाँ चाहिँ यो के हो होला? यहाँ चाहिँ आइसक्रिम छ। आइसक्रिम नलैजाउँ होला, किनभने फेरि आइसक्रिम मात्रै खाएर हैरान हुँदो रहेछ। यहाँ चाहिँ फेरि ज्याकेट लुगाहरू सबै पाइन्छ, तर राम्रो चाहिँ पाइँदैन कि लुगाहरू पनि। चामल चाहिँ यो थरीको र यो थरीको रहेछ, अर्को खालको चाहिँ खोजेको यो खालको रहेछ। कुन चाहिँ खालको चाहिँ लैजाउँ? चामल रहेनछ, चामल त यो खालको, यो खालको, अर्को खालको रहेनछ। यहाँ यस्तो छ, यहाँ यस्तो खालको छ। यो चाहिँ हो नि बासमती छैन रहेछ, मैले हेरेको थिएँ।
अस्ति कहाँदेखि लगेको हामीले?
ल है गाइज,
सानो एउटा लगिराख्नु।
रक्सी खाने भए यहाँ त रहेछ है रक्सीको आइटमहरू। ल हामीले चाहिँ यति लिइसक्यो, सायद बोक्नु सक्छ सक्दैन। यता मोनिस्टर लिनु जानु ल। ल त गाइज, ल हामी चाहिँ आफ्नो आफ्नो पोको बोकेर हिँडेर अब चाहिँ हामी लिडलबाट निस्किसक्यौँ, मार्केटबाट। अब चाहिँ हामी बिस्तारै बिस्तारै हिँड्छौँ। फाइनली हामी चाहिँ रुममा आइसकेर पनि यहाँ सेलरोटी बनाउनु लागेको छु। मैले चाहिँ किनेर घोलेर राख्नु पर्यो। ल मैले चाहिँ यहाँ सेलरोटीको लागि रेडी गरेको छु र अस्ति नेपालबाट लिएर आएको छुर्पी चाहिँ भिजाएर राखेको छु। अब चाहिँ यहाँ सेलरोटी पकाउनेतिर लागेको छु र सेलरोटी पकाउनु पर्यो। तेल चाहिँ यहाँ छ, सो तेल हाल्छु है त। फेरि बसिरह्यो भने फेरि अल्छी लाग्छ क्या, त्यही भएर अलिअलि जाँगर चलेको बेलामा चाहिँ बनाइहाल्छु। कस्तो सेलरोटी खानु मन लागेको छ कि, त्यही भएर चाहिँ म सेलरोटी पकाउनुतिर लागेको छु नि गाइस। कति जान्छ तेल? ल यति पुग्छ नि होला कि पुग्दैन हौ, अलि हाल्छु है। ल ल अब यो तत्तिँदै गर्छ, म चाहिँ सेलरोटी पकाउँछु र भरेको लागि खाना पनि के पकाउनु पर्ने हो, यसो तरकारीहरू पनि हेर्नु पऱ्यो। ल्याउन चाहिँ लिएर आइसकेको छ हामीले यहाँ तरकारीहरू छ टन्नै, यत्रो भेजिटेबल पनि छ, यहाँ पनि छ, साग पनि ल्याएको छु, मासु पनि छ। अब हेरौँ के पकाउनु पर्छ। पहिला चाहिँ म सेलरोटी पकाउँछु, सेलरोटी पकाउनुतिर लाग्छु गाइस।
यो जवानी तिम्रै हो, मेरो माया तिम्रै हो, तिम्रो लागि सारा खुसीहरू तिम्रै। हेरौँ न, यहाँदेखि भन्नु हुँदैन, ठिकै छ जस्तो लाग्यो मलाई चाहिँ। यस्तो र यो मिक्सर भयो भने चाहिँ सजिलो हुन्छ कि त्यो ब्लेन्डर चाहिँ मलाई चाहिँ सजिलो लाग्छ कि। घरमा पनि अस्ति नानीहरूलाई के अरे सेलरोटी पकाइदिउँ भनेको यता हिँड्दा उता हिँड्दा फुर्सद भए पो बनाइदिनु। ल साथीहरू, यो तेल ततोस्, म चाहिँ सेलरोटी बनाउँदै छु। मेरो चाहिँ अहिले चार्ज सिद्धिनु लागेर म एकछिन चार्ज गर्छु। ओके, म बनाउनु हाल्छु है। छैया भएर ओइ थुइया। बिग्रियो के। ल, यहाँ चाहिँ राम्रो भएर यहाँ चाहिँ बिग्रियो। अहिले चाहिँ राम्रो भएछ। ल ल, भयो, त्यसै भयो भयो है।
यति पाउने।
अँ, यहाँ छ नि त यहाँ। भयो।
भएन।
सेलरोटी खाएर पनि खाना पकाउँदैछु। कुखुराको मासु बनाउँदैछु। अहिले धेरै थोक बनाउनु मन लागेन अब। यतिखेर हिँडेर आएँ, त्यही भएर भात यसमै थोरै झोल हालेर ग्रेभी बनाउँछु। अहिले चाहिँ मोबाइल चार्ज सिद्धिनु लाग्यो, त्यही भएर मैले भिडियो बनाउनु पाइनँ। एक दुईवटा त पनि खाइसक्यो क्या। ओके साथीहरू।